विनय तामाङ जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
पहाडलाई अशान्ति बनाउनेहरू होसियार।
होसियार, होसियार।
पहाडलाई अशान्ति बनाउनेहरू होसियार।
होसियार, होसियार।
दादागिरी सदैन।
सदैन, सदैन।
गुन्डाराज सदैन।
सदैन, सदैन।
पहाडलाई अशान्ति बनाउन चाहनेहरू होसियार।
होसियार, होसियार।
पहाडलाई अशान्ति बनाउन चाहनेहरू होसियार।
छ, साथ छ।
विनय ओली अघि बढ।
अघि बढ, अघि बढ।
जनता तिम्रो साथ छ।
साथ छ, साथ छ।
पहाडलाई फेरि अशान्ति बनाउन खोज्नेहरू होसियार।
होसियार, होसियार।
दादागिरी सदैन।
भाइ, ब्याक आउनुपर्छ हौ, डल्लै तिम्रो आउँछ।
सदैन।
सदैन, सदैन।
कालो राज अन्त गर।
अन्त गर, अन्त गर।
दादागिरी सदैन।
सदैन, सदैन।
गुन्डागर्दी सदैन।
सदैन, सदैन।
पहाड अशान्ति बनाउनेहरू होसियार।
होसियार। साथ छ, साथ छ।
पहाडलाई फेरि अशान्ति बनाउन खोज्नेहरू होसियार।
होसियार, होसियार।
पहाडलाई फेरि अशान्ति बनाउन हामी चाहँदैनौँ।
चाहँदैनौँ, चाहँदैनौँ।
पहाडलाई फेरि अशान्ति बनाउन हामी मान्दैनौँ।
मान्दैनौँ, मान्दैनौँ।
मुख्य नेताहरू go back.
Go back, go back.
मुख्य नेताहरू go back.
Go back, go back.
शान्ति शान्ति भन्दैछौ,
हामीलाई शान्ति चाहिन्छ।
शान्ति शान्ति भन्दैछौ,
हामीलाई शान्ति चाहिन्छ।
अशान्ति गर्नु नपरोस्, नत्र भने ड्याङडुङ, नत्र भने ड्याङडुङ। कोकोनाले के भन्छ? कोकोनाले के भन्छ? पहाडवासी के भन्छ? आमा तिमी के भन्छौ? दादी तिमी के भन्छौ? दाजुवासी के भन्छ? जेजेकाली महाकाली।
होसियार, होसियार!
पहाडको शान्ति बिताउनु खोज्नेहरू होसियार!
होसियार, होसियार!
पहाडको विकास नचाहनेहरू होसियार!
होसियार, होसियार!
पहाडको विकास नचाहनेहरू होसियार!
होसियार!
तपाईँहरू समक्ष दुई चारवटा कुरा गर्न चाहन्छु। अहिले पहाडको राजनीतिमा एउटा हलचल मचिएको छ। पहाडको राजनीतिमा एउटा कालो बादल मडरिँदै गरेको सम्भावनाहरू देख्दैछौँ। यो घटनाक्रम तपाईँहरूलाई स्पष्टसँगले बताउनु पर्छ। कालेबुङमा 23 तारिकको दिन फुलपाती शोभायात्रा थियो। हामीले पार्टीको पक्षबाट सम्पूर्ण सङ्घ संस्थालाई पनि बोलाएर हाम्रो संस्कृति फुलपाती शोभायात्रा एकदमै राम्रोसँगले गर्नुपर्छ भनेर बिहानी पख हामीले फुलपाती शोभायात्रा निकाल्यौँ। कालेबुङको फुलपाती शोभायात्रा योपालि ऐतिहासिक थियो, किनभने हामी जात जातमा छुटिएका, विभिन्न सङ्गठनमा छुटिएकाहरूलाई एक गराउनुपर्छ भनेर हाम्रो प्रयासमा एकदमै राम्रो फुलपाती भएको थियो। तर यो राम्रो सफलता भएको, हामी एकअर्कामा नजिक भएको, हामी एकअर्कामा अझै हामी क्लोजनेसमा आएको, हाम्रो समाज बलियो भएको त्यो खुसी मनाउनु नपाउँदै बेलुकी पख अँध्यारोमा डरपोकहरूले कालेबुङको डम्बर चोकमा, पार्टी अफिसको बाहिर, नौबेटीमा धम्की दिएर पोस्टरिङ गर्यो। विमलपन्थीका ती नेताहरूले, जसले आज प्रेसमा विभिन्न बयान वक्तव्य दिइरहेको छ, दुई मुखे कुरा गर्दैछ। आँट छ भने दिउँसो आएर टाल्नु, दिउँसो आएर टाल्नु आँट छ भने हामी त्यसको जवाब दिन्छौँ। राति तिमी आएर पहाडमा फेरि खुन खराबा गर्छु भन्दैछौ, राति आएर पहाडमा विनय तामाङको समर्थकहरूलाई खेद्छु भन्दैछौ। खेदेर देखाउ त, खेदेर देखाऊ। अरू त खेद्नु, हामी पनि देखाउँछौँ। हाम्रो पनि नसामा गोर्खाको खुन छ, हामी पनि गोर्खा हो, हामीले पनि तिमीहरूसँगै आन्दोलन गरेको हो। हामीलाई के सम्झेको? हामीलाई के सम्झेको? हामीले शान्ति शान्ति भन्दैछौँ। 2019देखि हामीले शान्ति भन्यौँ। शान्ति यस कारण भनेको पहाडको विकास होस्, पहाडको विकास होस्, गाउँ ठाउँमा विकास होस्, युवाहरूले रोजगार पाओस्, हामी युवाहरूलाई सधैँ भलखालोमा नहालोस् भनेर शान्ति भनेको। तर कायर सम्झिनु हुँदैन। हामी कायर चाहिँ होइनौँ, हामी कायर चाहिँ होइनौँ। हामी हाम्रो वीरता देखाइदिन्छौँ समय आउँदा। यदि कायर सम्झिन्छ भने चाहिँ हामी हाम्रो वीरता देखाउनु सडकमा उत्रेको हुन्छौँ। हामीलाई कायर नसम्झिनु, कायर सम्झिनु भुल हुन्छ, भुल हुन्छ। बेसी नहेप्नु, टाउकोमा टेक्यो भने चाहिँ जमिनमा झार्नु हामी पनि जान्दछौँ। टाउकोमा टेक्यो भने चाहिँ जमिनमा झार्नु हामी पनि जान्दछौँ। के सम्झेको हामीलाई? के सम्झेको? विमल गुरुङ पहाड आउँदा हामीलाई केही पनि छैन, हामीलाई केही पनि भन्नु छैन। विमल गुरुङले आफैले आफैलाई बुझ्यो। जुन बेलामा विमल गुरुङले हुङ्कार पिट्थे नि, त्यो आफै तल थचिएको अवस्थामा छ। विमल गुरुङको मेरुदण्ड भाँचिएको छ, मेरुदण्ड भाँच्यो। दिल्लीले जसरी युज गरिरहेको थियो 2017 सालमा जुन आन्दोलन गर्यो, त्यो दिल्लीले चम्काएर गरेको आन्दोलन हो। विमल गुरुङले बुझेन त्यति बेला। विमल गुरुङले नबुझेको कारणले गर्दा हाम्रो 13 जना युवाहरू शहीद भए। त्यसको जवाब दिनु विमल गुरुङले। पहाड आउनु अगाडि 13 जना जो शहीद भए, उसको परिवारलाई मनाउनु अनि पहाड आउनु हाम्रो केही आपत्ति छैन, हाम्रो केही आपत्ति छैन। तिमी आउनु सक्छौ, आऊ, तर 105 दिन आन्दोलन गर्यौ, 2017को जति नोक्सानी छ त्यो चाहिँ त्यो चाहिँ भरपाई गर्नुपर्छ। साधारण जनतालाई तिमीले दुःख दिएको छौ, साधारण मजदुरलाई, चालकहरूलाई, व्यापार वाणिज्य गरेर खानेहरूलाई, कुल्ली काम गरेर खानेहरूलाई, कर्मचारीहरूलाई, प्रत्येक पहाडको जनतालाई 2070 सालमा जसरी सताएको छौ, नाटक र फर्जी आन्दोलन गरेर सताएको छौ, त्यसको जवाब दिनु। सेटिस्फाई भयो भने हामी स्वागत गर्नु जान्छौँ, होइन भने तिमीले फेरि पहाड कसरी आउँछौ एकपल्ट चाहिँ सोच्नु। हामीलाई आपत्ति छैन नि, तिमीले सुभाष घिसिङलाई पनि खेदेको हो, विमल गुरुङले सुभाष घिसिङलाई पहाडबाट खेदेको हो। मान्छेलाई खेद्दा कस्तो पीडा हुँदो रहेछ त्यो बुझ्दैछौ होला नि। सुभाष घिसिङलाई तिमीले खेद्यौ, आज तिमी नै भाग्नु पर्यो। जुन बाटो भएर तिमी आउँदैछौ नि, आज मनमा कस्तो पीडा छ बुझ्यौ होला नि। मान्छेलाई खेद्दा के हुन्छ, नेतालाई खेद्दा के हुन्छ बुझ्यौ होला नि। हामी त खेद्ने, भत्काउने, तोड्नेमा विश्वास गर्दैनौँ। हामी कसैको घर भत्काउने, कसै विपक्षको पार्टीको नेतालाई खेद्नेमा हामी विश्वास गर्दैनौँ। आउनै सक्छौ आऊ, तर त्यही हुङ्कार पिटेर चाहिँ नआऊ। तिमी हारेको, जुवामा हारेको मान्छे घर फर्किँदा त हारेको जस्तो भएर फर्किनु पर्छ, तर जुवामा हारेको मान्छे घर फर्किँदा बुढी कुट्छु भन्दै गयो भने चाहिँ नि दाढी तिम्रो टाउकोमा बस्छ, याद गर्नु, याद गर्नु। हुङ्कार चाहिँ नपिट्नु। गल्ती गरेको छौ ठिकै छ, पहाडको जनतालाई माफ माग, आऊ पहाड, हामी केही पनि भन्दैनौँ, तर यहाँ खुन खराबा गर्छु, यहाँ खुन खराबा गर्छु, विनय तामाङको समर्थकहरूलाई खेद्छु भन्यो भने चाहिँ नि त्यति बेला हामी सडकमा उत्रो खेदेर देखाउ त, देखाउ त खेदेर, कसले खेद्दो रहेछ हेरौँ, हेरौँ न हामी पनि कसले खेद्दो रहेछ। हामीले त पहाडको शान्ति, पहाडको विकास, पहाडको बेरोजगारीहरूले रोजगार पाएको हुनुपर्छ भनेर आन्दोलन गर्दैछौँ। पहाडको युवाहरूले नोकरी पाउनुपर्छ, पहाडको युवाहरू भागेर बस्नु हुँदैन, पलायन हुनु हुँदैन भन्ने हाम्रो सोच छ। यो सोचको विरोध गरेर आउनेहरू चाहिँ जनताको विरोधी हो। म जनतालाई पनि आह्वान गर्छु, जनतालाई पनि आह्वान गर्छु, तपाईँको छोराछोरी पहाडको शान्ति माहौलमा बस्नु चाहेको तपाईँ यदि चाहनुहुन्छ भने तपाईँले सोच्ने दिन आएको छ है, तपाईँले सोच्ने दिन आएको छ। फेरि होइन गुन्डागर्दीलाई साथ दिनुहुन्छ, फेरि होइन पहाडमा तमासा गरेर साथ दिनुहुन्छ भने तपाईँको छोराछोरी नोकरी गर्नु अफिस जाँदैन, रोजगार गर्नु आफ्नो कार्यालय जाँदैन, तपाईँको छोराछोरी जेलमा हुन्छ, जेलमा। त्यति बेला तपाईँले आफ्नो छाती पिटी पिटिकन विश्वास मान्नुपर्छ। यो कुरा बुझाउनु चाहेको हामीले, यो कुरा बुझाउनु चाहेको। तर राति आएर हामीलाई खेद्छु, हामीलाई खुन खराबा हुन्छ भनेर डराउने धम्काउने प्रयास नगर्नु। हामीले बाघ देखिसक्यौँ नि, विमल गुरुङ बाघ हो भन्थे समर्थकहरूले। हिजो अस्तिसम्म फेसबुकमा एकपट्टि बाघ र अर्कोपट्टि विमल गुरुङको नक्सा हालेर भाइरल गर्थ्यो। देख्यौ नि बाघ, कतिलाई बाघ रहेछ नि बाघ, विमल गुरुङ बाघै हो, तर नि सर्कसको बाघ हो, सर्कसको तमासा मात्रै देखाउँछ हौ विमल गुरुङले, तमासा। सर्कसको बाघले तमासा देखाउँछ नि, त्यसरी विमल गुरुङले तमासा मात्रै देखाउँछ। त्यसले गर्दा जनता होसियार बस्नुपर्छ, जनता सतर्क बस्नुपर्छ। हामी त पहाडको भलो चिताउँछौँ, पहाडमा राजनैतिक संस्कार आओस् भन्ने हाम्रो मनमा छ। हामीले कहिले पनि हिंसा गरेनौँ, तर विमल गुरुङको सुरुवात नै आतङ्क मचाएर पहाडमा राज गरेको हो, आतङ्क मचाएर डर देखाएर पहाडमा राज गरेको हो। 2007 सालमा आउँदा पनि जीएनएलएफ समर्थकहरूको घरमा आगो लगाएर राजनीति गरेको हो, गुन्डागर्दी गरेर राजनीति गरेको हो, साधारण मान्छेलाई शहीद बनाएर राजनीति गरेको हो। आजसम्म हामीले हेऱ्यौँ भने सुरुमा प्रमिला शर्मालाई शहीद बनायो, किन? राजनैतिक स्वार्थको कारणले गर्दा, जीएनएलएफकोहरूलाई खेद्नुको कारणले गर्दा प्रमिला शर्मा शहीद भए। पछि अकबर लामालाई शहीद बनाइयो, त्यसपछि निता विमला र विक्कीहरू शहीद भए। आज ती शहीदको लासमाथि चढेर विमल गुरुङले पहाडमा शासन गर्यो। विमल गुरुङले शहीदको लासमाथि चढेर सिंहासनमा चढेर राज गर्यो। यो कुरा चाहिँ तपाईँहरूले सोच्नुपर्छ, बुझ्नुपर्छ, प्रत्येक पहाडको मान्छेले बुझ्नुपर्छ। हामी युवाहरूलाई आफ्नै छोराछोरीलाई शहीद बनाएर राजनीति गर्नु छैन, सत्तामा जानु छैन। हामी यस्तो मान्दैनौँ, मान्दैन।
आफ्नो छोरालाई चाहिँ 2 करोडको पिक्चर खेलाउने, अरूको छोराछोरीलाई शहीद बनाउने, यस्तो राजनीति हामी सहँदैनौँ।